संघीयतामाथि बढ्दो असन्तुष्टिका बीचमा मधेस प्रदेशमा बनेको जम्बो मन्त्रीमण्डलले संविधानमाथि नै खिल्ली उडाएको छ। मंगलबार नवनियुक्त 5 राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएसँगै मधेस प्रदेश सरकारको मन्त्रीमण्डल 20 सदस्यीय बनेको छ। मंगलबार प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको उपस्थितिमा मुख्यमन्त्री सतीश कुमार सिंहले नवनियुक्त 5 राज्यमन्त्रीलाई शपथ दिलाएसँगै मधेस प्रदेशको मन्त्रीमण्डल 20 सदस्यीय पुगेको थियो। यसअघि प्रदेश सरकारमा अर्थमन्त्री सुनिल कुमार यादव, भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री, शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारी, गृह संचार तथा कानुन मन्त्री राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह, खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जैसवाल, वन तथा वातावरण मन्त्री त्रिभुवन शाह, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण यादव, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री शकिल अली मिया र श्रम तथा यातायात मन्त्री कौशल किशोर राय रहेका थिए। फेरि 5 राज्यमन्त्रीले शपथ खाएसँगै मधेस प्रदेशको मन्त्रीमण्डल 20 सदस्यीय पुगेको हो। आवश्यकता र औचित्यभन्दा बाहिर गएर मधेस प्रदेशमा 20 सदस्यीय मन्त्रीमण्डल गठन भएपछि संघीयताको भविष्यलाई लिएर चिन्ता सुरु भएको छ। पछिल्लो समय देशको खर्च धान्न नसकिने भन्दै संघीयतामाथि प्रश्न उठिरहेको छ। यसरी कार्यकर्ता पोस्ने गरी मधेसमा गठन भएको मन्त्रीमण्डलले फेरि एकपटक संघीयता विरोधीहरूको आवाज ठूलो हुने देखिएको छ।
संघीयता के बदनाम करे के लागि, संघीयता विरोधी शक्ति के एक नया ऊर्जा देवे के लागि जे अपने आप के कथित मधेशवादी दल अहाँके जनमत पार्टी जे काल्हि के मंत्रिमंडल विस्तार कले 20टा अहाँके राज्यमंत्री सहित के 20टा अहाँके मंत्री सहित के सरकार के विस्तार कले, ओहि पर घोर आपत्ति है। ई कहीं न कहीं अहाँके राज्य सत्ता के लूटे के और पार्टी संगठन के कार्यकर्ता के भरण पोषण करे के लागि जे कैल गेलै हमरा सबके ठहर, ओकर हम सब घोर भर्त्सना करै छी।
त्यसो त सरकारले संविधान संशोधन गर्ने तयारी समेत गरिरहेको छ। नेकपा माओवादी केन्द्रले संघीयतामाथि प्रहार गर्न खोजेको आरोप लगाउँदै आएको छ। संविधान संशोधनको प्रक्रिया सुरु गर्दा अहिलेको व्यवस्था नजोगिने कतिपयको चिन्ता छ। तर सरकार र सरकारमा रहेका दलले भने अहिलेको व्यवस्थालाई बलियो बनाउने गरी संविधान संशोधन गर्ने बताइरहेका छन्।